नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी राष्ट्रिय मानवाधिकार आयोगले गरेका काम, चुनौती र आगामी योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक भूमिका के हो? मानवाधिकार आयोगले कुन कुन विषयमा विशेष गरी हेरिरहेको छ?
संविधान बमोजिम राष्ट्रिय मानवाधिकार आयोगले गर्ने काम भनेको मानवाधिकारको संरक्षण र सम्वर्धनको काम गर्ने हो। मानवाधिकारको सुनिश्चितताको लागि राज्यलाई जिम्मेवार बनाउने आफ्नो ठाउँबाट एउटा काम त्यो गर्छ भने अर्को चाहिँ मानव अधिकारको सचेतना जगाउने, मानव अधिकारको प्रवर्धनको काम चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गर्दैछ। अब त्यसलाई अलिकति इलाबोरेट गर्ने हो भने मानवाधिकार शिक्षाको प्रचार प्रसारका कुराहरू छन्। हामीले अब कानुनको चाहिँ नि के कस्ता कानुनहरू बनेका छन् ती कानुनहरूमा रिभ्यू गरेर चाहिँ नि सरकारलाई चाहिँ मानवाधिकार मैत्री कानुन बनाउनलाई सिफारिस गर्ने कुराहरू छन्। गाउँ गाउँमा दूरदराजसम्म मानवाधिकार चेतनाको अभिवृद्धि गर्ने कुराहरू छन् र कतिपय ठाउँमा मानवाधिकारको उल्लङ्घन भएको छ भने त्यसमा चाहिँ रोक्ने र अथवा उल्लङ्घनकर्तालाई चाहिँ दोषीलाई चाहिँ कारवाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गर्ने र मानवाधिकारको अवस्था देशभरिमा कुन कुन विषयमा कस्तो छ भनेर चाहिँ अनुगमन गर्ने र त्यहाँ चाहिँ नि देखिएका कमजोरीहरू अथवा सरकारले गर्नुपर्ने सुधारको पक्षमा सिफारिस गर्ने यी कामहरू चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले हाम्रो आफ्नो म्यान्डेट अनुसार गर्दै आएको छ।
पछिल्लो केही वर्ष यता मानवाधिकार उल्लङ्घनका घटनाहरू के कस्ता छन् हैन? अब यसलाई चाहिँ आयोगले कसरी हेरिरहेको छ?
मानवाधिकारको उल्लङ्घनका घटनाहरू अहिले पनि बढी नै रहेका छन्, तर के छ भने त्यो स्वरूपहरूमा चाहिँ परिवर्तन भइरहेको छ। अब कोही स्वास्थ्यको अधिकारबाट वञ्चित भइरहेका छ, कोही शिक्षाका अधिकारबाट वञ्चित भइरहेका छन्, महिला हिंसाका घटनाहरू अहिले पनि चाहिँ बढिरहेका छन्, बेचबिखनका घटनाहरू अहिले पनि चाहिँ बढिरहेका छन्, बाल मजदुरको स्थिति त्यस्तै छ, हामीले त्यो बाल मजदुरको अवस्थालाई शून्यतामा ल्याउन सकेका छैनौँ। यस्ता यावत सवालहरूले गर्दाखेरि अहिले पनि अब अर्को एउटा चाहिँ के छ भने न्याय नपाएको भनेर पछिल्लो समय धेरै मान्छेहरू चाहिँ मानवाधिकार आयोगमा धाउने गरेका छन्। सरकारले न्याय दिएन, प्रहरीले चाहिँ हाम्रो उजुरी दर्ता गरिदिएन भन्ने ढङ्गका इभन यहाँसम्मका आउँछन् कि अदालतले हामीले चाहिँ सही तरिकाले सुनवाई गर्दैन भन्ने सम्मका आउँछन्। यद्यपि हामीले अदालतमा पुगिसकेका घटनाहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले हेर्दैन, तर त्यो ढङ्गका समेत गुनासाहरू राष्ट्रिय मानवाधिकार आयोगमा पछिल्लो समय आउने गरेका छन्।
मानवाधिकार आयोग सातै प्रदेशमा छ हैन? सबैभन्दा बढी चाहिँ यो मानवाधिकार उल्लङ्घनका घटना चाहिँ कहाँ दर्ता हुने गरेका छन्? के छ पछिल्लो आँकडा?
अब पछिल्लो समय यसरी उल्लङ्घन भनेर घटना दर्ता गर्ने चाहिँ अलिक कम छ, सङ्ख्या अलिक कम छ। तर हामीले सरसर्ती अनुगमनबाट हामीले हेर्दाखेरि चाहिँ अब जस्तो दूरदराजमा बढी हुन्छ, जस्तो यहीँ पनि अलिकति सुगमै भने पनि मधेसका चाहिँ गाउँहरूमा अलिकति बढी घटनाहरू घट्ने, अनि सुदूरपश्चिमका चाहिँ नि पहाडी जिल्लाहरूमा, खास गरी कर्णाली प्रदेशको दूरदराजका जिल्लाहरूमा त्यस्तो त्यस्तो चाहिँ अलिकति चेतना कम भएको ठाउँमा चाहिँ मानवाधिकारको उल्लङ्घन बढी हुने, उजुरी बढी आउने भने होइन, उल्लङ्घन बढी हुने। उजुरी चाहिँ बरु के हुन्छ भने सुगम ठाउँमा जहाँ चाहिँ सहर बजार त्यो ठाउँबाटै बढी आउँछ। तर घटनाहरू चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि दूरदराजमा गाउँ गाउँमा जहाँ चाहिँ नि चेतनाको कमी छ त्यस्तो ठाउँमा चाहिँ हुन्छ। तर ती उजुरीहरू किन मानवाधिकार आयोगसम्म आइपुग्दैन भन्दा उनीहरूको पहुँच यहाँसम्म पुग्नलाई अथवा हाम्रा प्रदेशसम्म चाहिँ छन्, जिल्ला जिल्लामा छैनन्। त्यस कारण प्रदेशको सदरमुकाममा उजुरी बोकेर आउने कुरा पनि निकै गाह्रो कुरा छ। अथवा हामी कहाँ उजुरी हाल्नलाई कार्यालय त आउनु पर्दैन, उहीँबाट पनि गर्न सक्छ। अहिले त डिजिटल युग छ होइन, मेल गर्न सक्छ, ऊ गर्न सक्छ। सामाजिक सञ्जालबाटै आएका कुराहरूलाई पनि अहिले हामीले उजुरीको रूपमा ग्रहण गरेका छौँ। तर त्यहीमाबाट चाहिँ पठाउन पनि कति उसको पहुँच पुगेको छ, कति चेतनशील छ भन्ने कुरा पनि, र उसलाई कसले त्यहाँ चाहिँ नि त्यो सहयोग गर्छ त्यहाँसम्म ल्याइ पुर्याउनलाई भन्ने कुरा पनि एउटा अर्को प्रश्न छ। त्यसैले घटना एकातिर घटिरहेका छन्, त्यो घटना घटेको ठाउँबाट चाहिँ नि हामी कहाँहरू उजुरी आउनु पर्ने जुन छ त्यो यो बिचको केही ग्यापहरू चाहिँ देखिन्छ। त्यसले गर्दा अलिकति उजुरीको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने अलिक कमै छन् राष्ट्रिय मानव अधिकार आयोग।
प्रवक्ताज्यू, आयोगमा घटना दर्ता गर्नुहुन्छ, यहाँहरूले निर्णय गरेर सरकारलाई सिफारिस गर्नुहुन्छ, ती सिफारिस गरेको जति पनि विषयहरू छ ती कतिको कार्यान्वयन भएको पाउनु भएको छ यहाँले?
आयोग चाहिँ इस्टाब्लिस भएदेखि अहिलेसम्म 25 वर्षको अवधिमा झन्डै झन्डै 1500-1600 वटा सिफारिसहरू गरिसक्यौँ। उजुरी त हामीले 15,000, 12 देखि 15,000 उजुरीहरू हामीले निरूपण गरिसक्यौँ। त्यो मध्ये पनि दोषीलाई कारवाही गर, पीडितलाई क्षतिपूर्ति देऊ, यहाँ चाहिँ यो घटनामा मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने त त्यो 15,000को तुलनामा त 10% न रहेछ, धेरै त रहन्छ नि त। 10% उजुरीहरूमा हामीले सिफारिस गर्दाखेरि पनि त्यसको पनि कार्यान्वयन भइरहेको छैन। अहिले ती हाम्रा 1500-1600 उजुरी सिफारिसहरूमध्ये पूर्ण कार्यान्वयन भएको चाहिँ 13% उजुरीहरू पूर्ण कार्यान्वयन भएका छन्। अनि 37-38% उजुरीहरू चाहिँ आंशिक खालको कार्यान्वयन भनेको छौँ, त्यसलाई अलिअलि आधी चाहिँ नि कार्यान्वयन भएको, आधी चाहिँ कार्यान्वयन नभएको भनेको एउटै सिफारिसमा दोषीलाई कारवाही गर, पीडितलाई क्षतिपूर्ति देऊ भनेर भनेको छ भने पीडितलाई क्षतिपूर्ति दिएको तर दोषीलाई कारवाही नभएको त्यस्तो खालको छ भनेदेखि हामी त्यसलाई आंशिक कार्यान्वयन गर्ने भएको भनेका छौँ। त्यो भनेको 38% जतिको हाराहारी छ।
हजुर।
त्यो बाँकी 13 र 38 यो भइसकेपछि बाँकी चाहिँ 52% उजुरीहरू सिफारिसहरू त अहिले पनि एउटा पनि सरकारले कार्यान्वयनमा छोएको पनि छैन।
त
यो हिसाबले हेर्दाखेरि पीडितहरूले त न्याय पाएनन् नि त।
हो,
त्यो न्याय नपाउने भएपछि अनि मान्छे उजुरी बोकेर आउने कुरामा पनि जाँगर नचलाइरहेको अवस्था हो कि। त्यसकारण मानव अधिकारको अवस्थालाई चाहिँ राम्रो बनाउने, सुधार गर्ने हो भने आयोगले गरेका सिफारिसहरू कार्यान्वयन हुनुपर्छ। यसैमा मैले अलिकति के पनि जोडेँ भने कतिपय मानव अधिकार उल्लङ्घनका घटनाका प्रकृतिका घटनामा अदालतले पनि निर्णय गरेका छ। मानव अधिकार आयोग बाहेक अरू अरू विभिन्न सङ्घ संस्थाले पनि सरकारलाई चाहिँ नि विभिन्न खालका सुझावहरू दिएका छन्। त्यसलाई कार्यान्वयन गर्दै जाने हो भने चाहिँ पक्कै पनि यो मानव अधिकार आयोगप्रति पनि चाहिँ नि आम नागरिकको विश्वास बढ्दै जान्छ। सरकार पनि मानव अधिकारप्रति प्रतिबद्ध छ र सरकारप्रतिको विश्वास पनि बढ्दै जान्छ र देशको मानव अधिकारको अवस्था पनि सुदृढ हुन्छ र भोलि अन्तर्राष्ट्रिय निकायले पनि यो देशलाई हेर्ने दृष्टिकोण एकदमै बिल्कुल फरक हुन्छ।
परिवर्तन हुन्छ। तपाईँहरू हरेक वर्ष चाहिँ सिफारिस गर्नुहुन्छ, सरकारले कार्यान्वयन नगर्ने, अनि खासमा हाम्रो गल्ती कमजोरी कहाँनिर छ?
राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्न कुनै अप्ठ्यारो छ अथवा कार्यान्वयन गर्नु पर्दैन भन्ने सरकारलाई लागेमा लेखेर पठाउन सक्ने 3 महिनाभित्र यो यो कारणले यसलाई कार्यान्वयन गर्न सकिँदैन भनेर सरकारले लेखेर पठाऊ भन्ने पनि त्यहाँ प्रावधान छ। तर न सरकारले लेखेर पठाउँछ न कार्यान्वयन गर्छ भनेपछि त यो त मुख्य रूपमा दोषी भनेको त के हो त भन्दाखेरि सरकार नै हो। जो कार्यान्वयन गर्ने सरकार भनेको जो कार्यान्वयन गर्ने निकायमा बसेका छन् उहाँहरू नै हो। त्यसमा अब हामीले पनि केही प्रतिशत दोषको सेयर किन गर्नु पर्ला भने हामीले पनि सरकारलाई त्यो कार्यान्वयन गर भनेर अलिकति दबाब सिर्जना गर्न सकेनौँ कि, अथवा केही थोरै प्रतिशत दोष मानव अधिकारको लागि वकालत गरिरहेको चाहिँ प्राइभेट सेक्टर छ, नागरिक समाज छ अथवा पीडितहरू नै छन्, न्याय माग्ने नागरिकहरू छन्, उनीहरूले पनि अलिकति सरकारलाई चाहिँ अलि मानव अधिकारको सवालमा गम्भीर बन भनेर दबाब सिर्जना गर्न नसकेको हो कि भन्ने पनि कता कता लाग्छ। त्यसकारण यसरी हामीले सबैतिर सबैले कुनै न कुनै रूपमा यसको चाहिँ नि जिम्मेवारी लिनुपर्छ। तर मुख्य रूपमा चाहिँ यसको जिम्मेवारी भनेको सरकार नै हो। सरकार पनि जो चाहिँ नि सरकारमा पनि अझ त्यसलाई पनि स्पेसिफिक रूपमा भन्दाखेरि जो कार्यान्वयन गर्ने ठाउँमा बसेका छन्।
सरकार प्रत्येक वर्ष चाहिँ हामी मानवाधिकारको घटनालाई कार्यान्वयन गर्छौँ, हामी यसमा चाहिँ संवेदनशील छौँ भनेर उहाँहरूले भन्नुहुन्छ, तर उहाँहरूले गर्नुहुन्न होइन। खासमा भनाइ र गराइको यो तारतम्यता मिल्न नसक्नुको कारण चाहिँ के हो? हाम्रो संरचनागत समस्या हो कि अथवा जनशक्तिको अभाव अन्य केही
राजनीतिक दलले जसरी जनताका सामु गएर विकास निर्माणका सवालमा, सुशासनका सवालमा, मानव अधिकारका सवालमा, लोकतन्त्रलाई संस्थागत सुदृढीकरण गर्ने सवालमा जसरी उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुहुन्छ, त्यो प्रतिबद्धता जाहेर गरेर भोट लिएर आउनुहुन्छ, सरकार बनाउनुहुन्छ। सरकार बनाइसकेपछि त्यो हिजोको प्रतिबद्धता बिर्सिनुहुन्छ।
बिर्सिनुहुन्छ।
अब थायी सरकार भन्ने जो कर्मचारी छ उसले सही तरिकाले ब्रिफिङ गर्यो भने पनि त्यो राजनीतिक नेतृत्वलाई चाहिँ कार्यान्वयन गर्न अलिकति सहज हुन्छ। अब ब्रिफिङ गर्नेहरूले पनि त्यही ढङ्गले ब्रिफिङ गरिदिन्छन्। विभिन्न कानुन बाधा अडचन कतातिर चाहिँ समस्या छ त्यो समस्यातिर चाहिँ ब्रिफिङ गरिदिएपछि राजनीतिक नेतृत्व पनि उदासीन हुन्छ एउटा कुरो। अर्को चाहिँ के छ भने अस्थिर सरकार छ। अस्थिर सरकार भएपछि यस्ता नागरिकका विषयहरू सबै छायामा पर्दो रहेछन्, सुशासनका विषय छायामा पर्दो रहेछन्।
सुरक्षा निकाय, सरकारी संयन्त्र वा स्थानीय तहबाट हुने मानव अधिकार उल्लङ्घन रोक्नका लागि आयोगको भूमिका कतिको प्रभावकारी छ?
मानव अधिकार आयोगको संवैधानिक चाहिँ नि जिम्मेवारी नै कस्तो रहेछ भने कार्यान्वयन गर्ने होइन कि सिफारिस गर्ने, रिकमेन्डरी बढी त्यस्तो खालको जिम्मेवारी हामीलाई दिएको हुनाले अनि जहाँनिर मानव अधिकारको उल्लङ्घन जसले गरेको छ, अघि यहाँले भन्नुभयो सुरक्षा निकाय, सरकारका अन्य निकाय अथवा स्थानीय सरकार, प्रदेश सरकार, जो जो भनौँ, हामीले चाहिँ यो चाहिँ मानव अधिकारको उल्लङ्घन भयो अथवा सुनिश्चितता भएन, यहाँ ग्याप भयो, यो ग्याप फुलफिल गर भनेर भन्नुपर्ने मान्छे को रहेछ भने जसले ग्याप गर्नुभयो क्या, जसले ग्याप गर्नुभयो, जसले शान्ति सुरक्षा सही तरिकाले कार्यान्वयन गर्न सक्नु भएन, उहाँहरूलाई नै भन्नुपर्ने।
सिफारिस गर्ने। हजुर।
एउटाले चाहिँ गरेको कुरा अर्को निकायलाई भन्न पाएको भए पो ऊ त्यो निकायले गरेन, अब तपाईँले चाहिँ गर्नुहोस् है भन्नुहुन्थ्यो। सरकारले चाहिँ नि राम्रो काम गर्दैन मानव अधिकारको सवालमा, अनि सरकारलाई नै भएन भनेर घचघच्याउने भएपछि उहाँहरू के गर्नुहुन्छ भने अनि त्यसलाई चाहिँ सुनिदिनुहुन्न।
महिला, बालबालिका, दलित, आदिवासी, जनजाति जुन समुदायको लागि चाहिँ उहाँहरूको अधिकार संरक्षणको लागि आयोगले कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ अहिले?
अब यो समुदायको चाहिँ अलिकति पछिल्लो समय चाहिँ हामी नागरिकता राजनीतिक अधिकारका कुराहरूको स्टेपबाट जुन आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको स्टेपमा आइपुग्यौँ हामी मानव अधिकारको वकालत गर्न, त्यो ठाउँमा आउँदाखेरि यिनै इस्युहरू हुन् अहिलेका जल्दाबल्दा, महिला, बालबालिका, होइन, जनजाति, दलित, उनीहरूकै इस्युहरू जो चाहिँ सीमान्तकृत समुदाय भनेर हामी भन्छौँ, एकदम चाहिँ नि मार्जिनलाइज ग्रुप, त्यस्ताहरूकै सवाल हो अहिले पछिल्लो समय बढी ध्यान केन्द्रित गर्नुपर्ने।
दलित।
तर के छ भने यो समुदायका समस्याहरू, यो समुदायको अवस्थालाई माथि उठाउन मुख्य कुरो के हुँदो रहेछ भने आर्थिक कुरा जोडिँदो रहेछ। नागरिकता राजनीतिक अधिकारको कुराहरूको सवालमा चाहिँ कानुन कार्यान्वयनको कुराहरू त्यो जोडिँदो रहेछ। तर जब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा आउँछ, यी जुन ग्रुपहरूलाई चाहिँ माथि उठाउने कुरा आउँछ, त्यो प्रत्यक्ष कुनै न कुनै रूपमा चाहिँ आर्थिक पक्षसँग जोडिएको छ। त आर्थिक पक्षसँग जोडिएको हुनाले राष्ट्रिय मानव अधिकार आयोगसँग स्रोत र साधनको सवालमा हामी अत्यन्त कमजोर छौँ। हामी सरकारमै भर पर्ने हो, सरकारले सीमित स्रोत र साधन जति दिन्छ त्योबाट चाहिँ गर्न पर्ने भएको हो। यद्यपि हामीसँग जे जति स्रोत र साधन छ त्यसलाई उच्चतम सदुपयोग गरेर यो मार्जिनलाइज ग्रुपसम्म हामी पुगेका छौँ र उनीहरूको अवस्थाको बारेमा अनुगमन गर्दै हामीले चाहिँ नि थिमेटिक हिसाबले प्रतिवेदन निकाल्दै सरकारलाई सुधार गर्न पर्ने पक्षहरूमा त्यो उनीहरूको उसमा चाहिँ उठान गर्न पर्नेमा के के काम के के कार्यक्रम सरकारले ल्याउनु पर्छ भनेर हामीले सिफारिस चाहिँ गरिरहेका छौँ।
आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, स्वास्थ्य, शिक्षा, रोजगारी आदि संरक्षणमा आयोगको भूमिका के छ?
यो पनि अघि मार्जिनलाइज ग्रुपको हामीले जसरी कुरा गऱ्यौँ त्यस्तै नै हो। शिक्षा, स्वास्थ्य, होइन, अरू चाहिँ नि आवासको अथवा रोजगारीका कुराहरूमा पनि हाम्रो भूमिका भनेको चाहिँ अनुगमन गर्ने, अवस्थाको अनुगमन गर्ने। जस्तो उदाहरणको लागि भनौँ न, ल अहिले वैदेशिक रोजगारमा एकदमै बढी मान्छेहरू गइरहेका छन्, होइन, उनीहरूको अवस्था दयनीय छ, हामीले सरसर्ती हेर्दा दयनीय छ।
हजुर।
अब त्यो दुई देशीय सम्बन्धको कुरा पनि पर्छ, किनभने यहाँबाट उतातिर जान्छन्, अर्को देशमा जान्छन्, अर्को देशको चाहिँ नि कानुन अर्कै खालको हुन्छ अनि त्यहाँ संरक्षण गराउने भनेको त हामीले मानवाधिकार आयोगको डाइरेक्ट त्यहाँ चाहिँ हाम्रो पहुँच पनि छैन। हामीले जे गर्ने हो त्यहाँ सरकार थ्रु अथवा चाहिँ हाम्रो त्यो एम्बेसी थ्रु हामीले चाहिँ नि जति कामहरू गर्नुपर्छ, अथवा हामीले दिने भनेको के हुन्छ भने यसो यसो गरौँ भनेर सुझाव दिन पर्ने सम्मको कुराहरू हुन्छ। कतिपय चाहिँ नि यहीँ देशभित्रै घटेका घटनाहरूमा अलिक प्रत्यक्ष रूपमा पनि हामीले हात हाल्न सक्ने स्थिति हुन्छ। अब यस्तो खालको उसमा चाहिँ के छ भन्दाखेरि शिक्षाकै कुरामा हेर्ने हो भने शिक्षाको चाहिँ नि हामी कुनै स्कुल खोल्ने अथवा चाहिँ काहीँ टिचर नपुगेको ठाउँमा हामीले चाहिँ टिचर चाहिँ पुर्याइदिने अथवा काहीँ हेल्थ पोस्ट छैन भनेदेखि त्यहाँ चाहिँ शिक्षा हेल्थ पोस्ट खोलिदिने काम त हामीले त गर्न सक्दैनौँ। त्यो म्यान्डेट, कार्यकारी म्यान्डेट त हामीसँग छैन। हामीले त के भन्न सक्ने भयौँ भने कोही शिक्षाबाट वञ्चित छ भने वञ्चित भयो, यसरी वञ्चित गर्न पाइँदैन, यो चाहिँ मानवाधिकारको उल्लङ्घन हो, उसलाई चाहिँ शिक्षाबाट वञ्चित नगर्नुहोस् भन्न हामीले सरकारलाई भन्ने भयौँ। हामीले स्वास्थ्यको कुरामा कोही स्वास्थ्यको उपचार नपाएर चाहिँ मऱ्यो अथवा केही भयो भने हामीले सरकारलाई भन्ने भयौँ। त त्यसमा पनि उयो अघि सिफारिस कार्यान्वयन भने जस्तो हामीले अनुगमन गरेर गरेका कुराहरू पनि सिफारिस कार्यान्वयन नगरे जस्तै हाम्रा सिफारिसहरू सुनिदिनु भएन त फेरि स्थिति त के हुन्छ, जिउका त्यौँ हुन्छ। त्यो जिउका त्यौँ भयो भने के हुन्छ, मानवाधिकार आयोगले नै काम गरेन कि भने जस्तो पनि कहिलेको रिजल्ट आएन भने देखिन्छ। हामीले हाम्रो ठाउँबाट त काम गरेका छौँ, तर आम नागरिकले कसरी हेर्छ भने उसले रिजल्ट परिणामको उपभोग गर्न नपाएसम्म, प्रतिफलको उपभोग गर्न नपाएसम्म उसले कसका कारणले गर्दा मैले पाएन भनेर हेर्दैन। त्यो हेर्ने जरुरी उसको काम पनि होइन।
हेर्दैन। होइन।
उसले पाउनुपर्छ, राज्यको कुन कुन निकायले दिने हो देऊ, राज्यले पाउनुपर्छ भनेर हेर्छ। त्यसमा पनि चेतना अझ कम भएकोले त बिचरा भन्नै सक्दैन। मानवाधिकार आयोगको कति म्यान्डेट हो, सरकारको कति म्यान्डेट हो, मैले के कारणले न्याय पाइनँ भनेर पनि भन्न सक्दैन। यो स्थिति छ।
यहाँ त 2 दशकभन्दा लामो समयदेखि राष्ट्रिय मानवाधिकार आयोगमा कार्यरत हुनुहुन्छ। यो नेपालमा चाहिँ मानवाधिकारको अवस्था के छ, हामी कहाँ छौँ, हजुरले यसलाई कसरी हेर्नु भएको छ?
अब यो विभेदको कुरामा कानुनी रूपमा हामी एकदमै माथि छौँ। विभेद गर्नु हुँदैन भनेर मजाले कानुनहरू बनेका छन्, त्यो दण्डनीय छ, त्यो अपराध हो भनेर हामीले कानुनहरू बनायौँ। तर हामीले व्यवहारमा परिवर्तन ल्याउन सकेनौँ। अहिले पनि जातीय विभेदका घटनाहरू दूरदराजमा घटिरहेका छन्। त्यो स्वरूपमा परिवर्तन गरेर होइन, अहिले मानवाधिकारको उल्लङ्घन विभिन्न हिजोका जस्तो डाइरेक्ट हुँदैन कि स्वरूपमा परिवर्तन गरेर नथाहा पाइने गरी उल्लङ्घन गर्दा पनि बाटो भइसक्यो। अब उनीहरूले चाहिँ उल्लङ्घन गरिरहेका छन्, विभेद गरिरहेका छन्, तर विभेद गरेको प्रमाणित गर्न नसकिने ढङ्गले उनीहरूले विभिन्न तरिकाले गरिरहेका छन्। यहाँभित्र विभेद छ, तर यसलाई के छ भने कानुनले प्रमाणित गर्न सक्दैन। त्यसैले मैले के भने कानुनको हिसाबले हामी एकदमै बलियो छौँ, राम्रो छ कानुन। यद्यपि काहीँ काहीँ कमी कमजोरी सानातिना होला, त्यसलाई संशोधन गर्न पनि सकिन्छ। तर व्यवहारमा चाहिँ हाम्रो मानसिकता एउटा जातीय विभेदको कुरा चाहिँ घट्दै घटेन। कुसंस्कार होइन, जस्तो चाहिँ हामी यो छाउपडीकै उदाहरण ल्याउँ न, सुदूरपश्चिमतिर अलिकति बढी, कर्णालीतिर हुने त्यो त्यहाँनिर त्यो अहिले पनि कायमै छ। त्यो मात्रै होइन, त्यस्ता कुनै त्यसका विभिन्न खालका स्वरूप सहर बजारमा पनि चाहिँ कतै न कतै कुनै न कुनै तरिकाको नथाहा पाउने गरी अहिले पनि त्यो छँदैछ होला। त्यहाँ एकदम देखिने गरी होला चाहिँ डोटीमा, अछाममा, अलिकति धनगढीमा अलिक कम देखिने होला, अलिक ओरतिर आयो, बुटोलतिर आयो अलिक अझ कम देखेला, यहीँ काठमाडौँमा पनि छ त्यो विषय। यस्तो खालको हामी अहिले पनि लुकाएर कुनै न कुनै रूपमा यस्ता खालका कुसंस्कारका कामहरू कुरोहरू कुनै न कुनै गरिरहेका छौँ र कुनै न कुनै रूपमा त्यसलाई हामीले चाहिँ जोगाइरहेको, कुसंस्कारलाई हामीले जोगाउने काम गरिरहेका छौँ क्या, संरक्षण गर्ने काम गरिरहेका छौँ। हाम्रो परम्परागत मानसिकतामा एउटा के के कुनै कुरा जकडिएको छ, त्यो जकडिएको कुराले गर्दाखेरि हामी त्यो त्यहाँबाट मुक्त हुनै सकिरहेको छैनौँ। यसले गर्दा यो पनि एउटा एकदम जटिल खालको, अप्ठ्यारो खालको कुरा हो। अहिले हामी पछिल्लो समय यो बालविवाहको इस्युलाई लिएर हामी देशभरि चाहिँ नि यो इन्क्वायरी गरिरहेछौँ, नेसनल इन्क्वायरी भनेर। त्यसको रिपोर्ट छिटै आउँछ, हाम्रो मान्यज्यू नै त्यसमा लाग्नु भएको छ मजासँगले भिडेर। अब त्यसमा पनि त्यो बालविवाह हामी हुँदैन भन्छौँ, हुनु पनि हुँदैन, कानुनमा पनि प्रष्ट लेखिया छ, तर बालविवाह रोकिया छैन। यो स्थिति अहिले चाहिँ छ।
डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जाल र गोपनीयताको अधिकार सम्बन्धीको चुनौतीलाई आयोगले कसरी हेरेको छ?
अब यो चाहिँ पछिल्लो समय एकदम जल्दो बल्दो इस्यु हो होइन, यो मानव अधिकारको गम्भीर इस्यु पनि छ। कतै न कतै यता यही जोडेर पछिल्लो समय काहीँ न काहीँ जेनजी आन्दोलनका कुराहरू पनि सम्म पनि आए र अहिले पछिल्लो समय राष्ट्रिय मानवाधिकार आयोगमा हामीलाई चाहिँ नि अलिकति बढी यो विद्युतीय कारोबार ऐन लगाएर हाम्रो अधिकारमाथि सङ्कुचन गरियो भन्ने एक खालका घटना उजुरीहरू आइरहेका छन्। त्यस्तै यहाँले भन्नुभएको छ गोपनीयताका कुराहरू पनि आइरहेका छन्। यो अहिले स्थिति के छ भन्दाखेरि हामीले अभिव्यक्ति स्वतन्त्रताको विषयलाई सही ढङ्गले बुझ्न पनि सकेनौँ र बुझाउन पनि सकेनौँ। एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि दुवैले जसलाई हामी अभिव्यक्ति स्वतन्त्रताको सीमितता छ, लिमिटेसन छ भनेर जसले हामी चाहिँ वकालत गरिरहेका छौँ, दाबी गरिरहेका छौँ, उहाँहरूले पनि अभिव्यक्ति स्वतन्त्रताको यो हो भन्नु पर्यो। अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउनु भएन। जसले अभिव्यक्ति स्वतन्त्रता भनेर गाली गलौज हेट स्पिचमा गइरहनु भएको छ उहाँहरूले पनि एउटा चाहिँ गर्नु पर्यो होइन, अलिकति सीमामा रहनु पर्यो। हेट स्पिच अभिव्यक्ति स्वतन्त्रता होइन, सीमा छ भन्ने कुरा बुझिदिनु पर्यो। तेस्रो कुरो चाहिँ हामीले अर्को एउटा छुट्याउन नसकेको कुरा चाहिँ गोपनीयता र होइन कति कुरा चाहिँ त्यसलाई चाहिँ के अरे ट्रान्सपरेन्सी, पारदर्शिता र गोपनीयता, पारदर्शिता भर्सेस गोपनीयता। यहाँ के भइरहेछ भने अचल हामी कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छौँ गोपनीयताका चाहिँ जो व्यक्तिगत कुराहरू हुन्छ त्यस्ता कुराहरू ल्याएर कुनै न कुनै रूपमा यता चाहिँ कुनै नेताको उसँग ल्याएर जोडिदिएको हुन्छ। एकदम चाहिँ नि व्यक्तिगत, असाध्यै व्यक्तिगत कुरा हुन्छ क्या।
सङ्क्रमणकालीन न्याय र द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका मुद्दामा आयोगको वर्तमान धारणा र सुझाव के छन्?
अब सङ्क्रमणकालीन न्यायको सवालमा लामो समयदेखि चाहिँ द्वन्द्व पीडितहरूले न्याय पाउन सकेन, यो एकदम दुःखद हो। एउटा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले हामीले पटक पटक भनेका छौँ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब अहिले पछिल्लो दुईवटा आयोग गरिकन तेस्रो आयोग बनिरहेको छ। दुईवटा आयोग खालि प्रयोगशाला जस्ता मात्रै भए। अब अहिले हामी के भनौँ भने यो अहिलेका जुन आयोगहरू त्यस्ता प्रयोगशाला नबनुन् भन्ने कामना गरौँ। तर गठन भएको लामो समय भइसक्यो होइन, त्यो लामो समय हुँदाखेरि अलिकति स्पिड चाहिँ नलिएको हो कि जस्तो देखिन्छ। यो आयोगहरूले अहिले स्पिड लिनु पर्यो भन्ने राष्ट्रिय मानवाधिकार आयोगको धारणा हो।
यस वर्षको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको नाराले नेपालमा देखिएको मानवाधिकारका चुनौतीसँग कसरी सम्बन्ध राख्छ र सरकार, नागरिक समाज र आम नागरिकलाई आयोगको मुख्य सन्देश के छ?
अब यो वर्षको नारा भनेको चाहिँ ह्युमन राइट्स भनेको चाहिँ दैनिक अपरिहार्यताको विषय हो भनेर भन्ने आशयको छ। यो भनेको के हो भने हामीले मानव अधिकारलाई हिजोका दिनमा एकदम के हो के हो फरक कुरा हो कि भने जस्तो बुझ्यौँ। वास्तवमा मानव अधिकार भनेको हरेक व्यक्तिको जीवनमा सबैभन्दा आधारभूत कुरा हो। हामी मान्छेको जीवनमा पहिलो आधारभूत आवश्यकता के हो भन्यो भने सास फेर्ने, खाने, होइन, पहिलो त्यो, त्यसपछि शिक्षा, त्यसपछि स्वास्थ्य शिक्षा, त्यसपछि बोल्ने कुरा त त्यो त अलि माथिका हुन्। सबभन्दा पहिला त बाँच्न के गर्नु पऱ्यो, खानु पऱ्यो, सास फेर्न पाउनु पऱ्यो। त्यो बाँच्ने र सास फेर्ने कुरादेखि नै अझ त्यहाँभन्दा अगाडि जन्मिन पाउनु पऱ्यो होइन, जन्मिन पाउनेदेखि त्यसपछि सास फेर्न पाउनेदेखि बाँच्न पाउनेदेखि नै मानवाधिकार सुरु हुन्छ। त्यसैले यो वर्षको नाराले चाहिँ मानवाधिकार भनेको चाहिँ कुनै ऊ होइन है, हरेक मान्छेको हरेक जीवनमा पाइला पाइलामा, स्टेप स्टेपमा, घर घरमा, गाउँ गाउँमा, जुनसुकै बेला पनि जोसुकै बेला पनि हामीलाई चाहिने विषय हो र त्यसलाई चाहिँ हामीले उ गर्नुपर्छ भन्ने ढङ्गले लाग्छ। नेपालमा यो अझ बढी सान्दर्भिक छ, किनभने घाँस बाँस कपासको न्यूनतम अधिकारहरू, न्यूनतम आवश्यकताहरू पनि अझै पनि पूर्ति हुन नसकेको होला। सहर बजारमा केही ठाउँमा होला, केही होला, अझै पनि केही प्रतिशत नागरिक त्यसबाट पनि वञ्चित छन्, शिक्षा स्वास्थ्यबाट त झनै वञ्चित छँदैछन्। त्यस कारणले पनि यो नारा अत्यन्त सान्दर्भिक छ। हामीले यसलाई आत्मसात गरेर काम गरौँ, राज्यले पनि यसलाई आत्मसात गरेर काम गरोस्, अवस्था सुधार आउँछ।
भविष्यमा मानवाधिकार संरक्षणलाई अझ प्रभावकारी र व्यवस्थित बनाउनका लागि मानवाधिकार आयोगले चाहिँ यो विषयमा के सोचिरहेको छ?
अब यो मानवाधिकार संरक्षण र सम्वर्धनको विषय होइन, मानवाधिकार सुधार ल्याउने विषय चाहिँ कुनै एउटा निकाय अथवा एउटा व्यक्ति, एउटा संस्थाले मात्रै गरेर हुँदो रहेछ, यो चाहिँ सामूहिक जिम्मेवारी जस्तो हुँदो रहेछ। अझ हाम्रै कुरा गर्ने हो भने त हामीले गरेका कुराहरू, भनेका कुराहरू सरकारले कार्यान्वयन गरिदियो भने मात्रै राष्ट्रिय मानवाधिकार आयोग अझ प्रभावकारी देखिँदो रहेछ। त्यसैले भविष्यमा चाहिँ हामीले हाम्रा सिफारिसहरूलाई कार्यान्वयन गराउने एउटा कुरो। अर्को कुरो, घटना घटेका छन् भने त्यसलाई चाहिँ तत्कालै प्रोएक्टिभ भएर राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने दोस्रो। तेस्रो चाहिँ मानवाधिकार शिक्षालाई अलिक प्रवर्धन गरेर यो उजुरीहरू चाहिँ नि कसरी हुन्छ आयोगसम्म ल्याइ पुर्याउने, यी कुराहरूमा हामी केन्द्रित हुन्छौँ। हाम्रो अब रणनीतिक योजनाको अर्को चरणको पनि समय आएको छ। हामी आगामी रणनीतिहरू बनाउँदाखेरि यी कुराहरूलाई प्राथमिकतामा राखेर रणनीतिहरू तयार गर्छौँ।
प्रवक्ताज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो मानवाधिकारका समसामयिक सवालमा आएर नेपाल टेलिभिजनमा आएर कुरा राख्ने मौका दिनुभयो। नेपाल टेलिभिजन परिवार र असीमजीलाई पनि धन्यवाद। सबै श्रोता दर्शकलाई पनि नमस्कार।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले राष्ट्रिय मानवाधिकार आयोगबाट भएका काम र भविष्यका योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को साता फरक प्रसङ्ग र फरक पात्र लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।